नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ मैले नयाँ भिडियो सी प्रोग्रामिङको लिएर आएको छु। सी प्रोग्रामिङमा चाहिँ हामीले तिनटा नम्बर युज गरेर कुन चाहिँ ठुलो हो, which one is the greatest number भनेर पत्ता लगाउने काम गर्दैछौँ। जसमा चाहिँ हामी if else condition use गर्छौँ। If else condition भनेको के हो सम्भवतः तपाईहरुलाई थाहा नै होला। यदि थाहा छैन भने पनि यो पुरै भिडियो हेर्नु होला, त्यसपछि तपाईहरुलाई सबै थाहा हुनेछ। र आज चाहिँ मैले सी प्रोग्रामिङमा नर्मल्ली तिनटा नम्बर इनपुट लिएर तिनटा नम्बरलाई चाहिँ कुन चाहिँ ठुलो हो भनेर पत्ता लगाउने काम गर्न जाँदैछु। फर्स्टमा हामी युज गर्छौँ header file, hash include stdio.h। यो भनेको चाहिँ हेडर फाइल छ। हामीले हेडर फाइल किन युज गर्छौँ भनेर मैले पहिला नै भनिसकेको छु। conio.h के हो त हेडर फाइल भनेको भन्दाखेरि चाहिँ हेडर फाइल चाहिँ हामीले यसमा युज गर्ने फङ्सनहरू चाहिँ पहिले नै डिफाइन भइसकेर राखेकोलाई चाहिँ हामी हेडर फाइल भन्छौँ। त्यसलाई रिकल गर्नको लागि चाहिँ त्यसको हेडर फाइलहरू युज गर्नुपर्ने हुन्छ। मैले युज गरेँ भोइड मेन। भोइड भनेको चाहिँ नल भयो, खाली भयो, खाली टाइपको फङ्सन भयो, त्यही भएर मैले यसले केही पनि रिटर्न गर्दैन, त्यही भएर मैले भोइड मेन युज गरेँ। अब मलाई तिनवटा नम्बर चाहिन्छ, जसमा चाहिँ मैले ए, बी अनि सी भनेर डिफाइन गरेँ। त्यो चाहिँ इन्टिजर टाइपको डाटा टाइप हो, त्यही भएर इन्टिजर युज गरेँ। अब फर्स्टमा म क्लियर स्क्रिन गर्छु। क्लियर स्क्रिनले चाहिँ स्क्रिनलाई क्लियर गर्ने काम गर्छ। अब अर्को प्रिन्टएफ युज गर्छु म। प्रिन्टएफमा चाहिँ यो हाम्रो चाहिँ एउटा फर्मेट छ, printf small bracket and then त्यो भित्र डबल कोट हुनुपर्छ। यो भित्र चाहिँ हामीले जे लेख्छौँ त्यो नै प्रिन्ट हुने काम गर्छ। मैले यहाँनिर प्रिन्ट गरेँ इन्टर your first number भनेर गरेँ, स्ल्यास टी, स्ल्यास टीले चाहिँ एक ट्याब दिने काम गर्छ। अब यो जुन युजरलाई यो स्क्रिनमा देखिसकेपछि हामीले चाहिँ उसले चाहिँ फर्स्ट नम्बर हाल्छ, त्यो फर्स्ट भ्यालु चाहिँ मैले स्क्यानएफ थ्रु स्टोर गर्ने काम गर्छु एउटा इन्टिजर्समा %d comma ampersand, sorry, %d comma ampersand एमा उसले फर्स्टमा हालेको भ्यालु चाहिँ मैले एमा लगेर स्टोर गरेँ। अब अर्को छ प्रिन्टएफ, मैले इन्टर, मैले चाहिँ यहाँ स्ल्यास एन दिन्छु किनभने यो न्यू लाइनमा आओस्, नेक्स्ट लाइनमा आओस्, त्यही भएर मैले स्ल्यास एन गरेँ। Enter your second number %t गरिदिएँ मैले यसमा, पर्सेन्ट सरी स्ल्यास टी गरिदिएँ, सेमिकोलन पनि दिउँ। सेमिकोलन दिएन भने हाम्रो प्रोग्राममा चाहिँ इरर आउने काम गर्छ, त्यही भएर सेमिकोलन दिनै पर्ने हुन्छ लास्टमा। यो चाहिँ एउटा हाम्रो फर्मेट हो। अब मैले स्क्यानएफ अघि जस्तै मैले फर्स्ट नम्बर अघि लेखेको थिएँ, अब अर्को न सेकेन्ड नम्बरलाई पनि स्टोर गर्छु। सेकेन्ड नम्बरलाई पनि स्टोर गरेँ मैले। अब हामीले फेरि थर्ड नम्बर पनि हामीलाई चाहिन्छ, त्यही भएर थर्ड नम्बर पनि मागेँ मैले। यसमा स्ल्यास एन गरिदिउँ, नेक्स्ट लाइनमा आओस् यो पनि। Enter your third number, third number पनि मागेँ मैले। यो भ्यालुलाई पनि स्टोर गर्नुपर्ने हुन्छ। स्क्यानएफ %d ampersand C। मैले तिनवटा भ्यालु लेखिसकेँ, तिनवटा भ्यालुलाई मैले एक एउटा भ्यालुमा ए बी सीमा स्टोर गरिसकेँ। अब यो प्रोग्राममा चाहिँ उसले हानेको फर्स्ट नम्बर मेरो लागि ए हो, सेकेन्ड नम्बर बी हो र थर्ड नम्बर चाहिँ मेरो लागि सी हो। अब मैले चेक गर्छु कुन चाहिँ ठुलो हो कुन चाहिँ सानो हो भनेर चेक गर्ने काम गर्छु। अब कुन चाहिँ ठुलो हो त भनेर चेक गर्नको लागि मैले if bracket ए चाहिँ बीभन्दा ठुलो हो यो केसमा, र हामीले दुईवटा नम्बर चेक गर्नुपर्ने हुन्छ। ए चाहिँ सबैभन्दा ठुलो हो भन्नको लागि ए चाहिँ बीभन्दा पनि ठुलो हो, सीभन्दा पनि ठुलो हो। यो केसमा चाहिँ ए चाहिँ सबैभन्दा ठुलो हो। र मैले यसमा प्रिन्टएफ गरेँ %d, sorry, यस %d, त्यसपछि is biggest number भनेर भने मैले।
यसलाई चाहिँ मैले गरेँ, अझ अगाडि पनि म स्ल्यास एन दिन्छु, यो नयाँ लाइनमा आओस् भनेपछि मैले अब यसमा चाहिँ हाम्रो ठुलो ए हो, त्यही भएर मैले ए लेख्दै यहाँनिर। यतिखेर चाहिँ हाम्रो सबैभन्दा ठुलो नम्बर ए हो, त्यही भएर ए गरेँ। अब हामीसँग दुईवटा कन्डिसन, तिनवटा कन्डिसन छ, तिनवटा कन्डिसन चेक गर्नुपर्ने छ। तिनवटा कन्डिसनमा चाहिँ ए ठुलो हो कि बी ठुलो हो कि सी ठुलो हो भनेर। जस्तै हामी इफ कन्डिसनमा चाहिँ एउटा कन्डिसन लेख्छौँ, यदि त्यो कन्डिसन सेटिस्फाइड हुन्छ भने हामी त्यो भित्र छिर्छौँ, त्यो भित्र प्रोग्राम छिर्छ। त्यो भित्र छिरिसकेपछि अनि यदि त्यो कन्डिसन सेटिस्फाइड हुँदैन भने अर्को कन्डिसन अथवा एल्समा जान्छ। हामीसँग चाहिँ यहाँनिर तिनवटा कन्डिसन चेक गर्नुपर्ने छ, त्यही भएर हामीले इफ एकचोटि चेक गरिसक्यौँ, अब अर्कोचोटि एल्स if. हामीसँग दुईवटा कन्डिसन छ, दुईवटा कन्डिसन चेक गर्नुपर्ने छ भने अर्को कन्डिसन पनि चेक गर्नुपर्ने छ। दुईवटा कन्डिसन चेक गर्नुपर्ने भएर अब ए चाहिँ ठुलो भनेर भनिसकेँ मैले, अब बी चाहिँ ए भन्दा पनि ठुलो हो र बी चाहिँ सी भन्दा पनि ठुलो हो। यो कन्डिसनमा चाहिँ सी सबैभन्दा ठुलो हो। प्रिन्ट एफ, यो पनि नयाँ लाइनमा आओस्, स्ल्यास एन गर्दै मैले percent D is biggest number. अब यो नम्बर चाहिँ हाम्रो बी हो, त्यही भएर मैले बी लेखेँ, सेमिकोलन। अब यो पनि हाम्रो मैले दुईचोटि कन्डिसन चेक गरिसकेँ। यदि ए चाहिँ बी भन्दा पनि ठुलो, ए चाहिँ सी भन्दा पनि ठुलो, अर्को कन्डिसन भनेको चाहिँ एल्स if be चाहिँ ए भन्दा पनि ठुलो, बी चाहिँ सी भन्दा पनि ठुलो भनेको चाहिँ बी चाहिँ सबैभन्दा ठुलो भनेर चेक गरिसकेको छु। दुईवटा कन्डिसन चेक गरिसकेको छु। हामीले एल्स if किन युज गर्छौँ त भन्दाखेरि हामीसँग दुईवटा कन्डिसन चेक गर्नुपर्ने छ, त्यही भएर पहिला सुरु इफ मैले युज गरिसकेँ, अर्कोचोटि एल्स if गर्नुपर्ने हुन्छ। जति पनि कन्डिसन आउँछ, 10वटा 12वटा कन्डिसन आओस्, हामी चाहिँ एल्स इफभित्र लेख्ने काम गर्छौँ। नेक्स्ट कन्डिसन्सहरू चेक गर्नु पऱ्यो भने एकचोटि इफ लेख्छौँ, त्यसपछि एल्स if लेख्छौँ, त्यसपछि एल्स लेख्छौँ। यदि हामीसँग दुईवटा मात्रै कन्डिसन छ भने इफ गर्छौँ, त्यसपछि एल्स। यदि हामीसँग धेरै मल्टी कन्डिसन्स छ भने इफ गर्छौँ, त्यसपछि एल्स if. भनेपछि मैले यहाँनिर चेक गरिसकेको छु, ए चाहिँ सबैभन्दा ठुलो भनेर चेक गरिसकेको छु, बी चाहिँ सबैभन्दा, एकचोटि ए सबैभन्दा ठुलो, अर्कोचोटि बी सबैभन्दा ठुलो। अब हामीसँग चाहिँ तिनवटा नम्बर चेक गर्नुपर्ने भएको कारण मैले एकचोटि ए ठुलो र बी ठुलो भनेर चेक गरिसकेको छु। लास्टको कन्डिसन हामीले चेक गरिराख्नु पर्दैन। यदि दुइटै ठुलो होइन भने सबैभन्दा ठुलो चाहिँ लास्टको कन्डिसन हो, त्यही भएर लास्ट कन्डिसन मैले चेक गरिराख्नु पर्दैन, डाइरेक्ट प्रिन्ट गरिदिन्छु म, प्रिन्ट एफ। किनभने दुईवटा कन्डिसन चेक गरिसकेको छु, डेफिनेटली दुईवटा ठुलो होइन भने लास्ट चाहिँ सबैभन्दा ठुलो हो, त्यही भएर चेक गरिराख्नु पर्दैन। स्ल्यास एन गरेँ, percent D is biggest number भन्दै यो चाहिँ सबैभन्दा यो चाहिँ सी चाहिँ सबैभन्दा ठुलो हो। यतिखेर एकचोटि मैले ए ठुलो, अर्कोचोटि बी ठुलो र अर्कोचोटि सी ठुलो भनेर चेक गरिसकेको छु। अब हाम्रो प्रोग्राम सकिसकेको छ। अब यसमा मैले गेट सिएच गरेँ, युज गरेँ। गेट सिएच यो भनेको एकछिन स्क्रिन होल्ड गर्ने काम गर्छ। त्यसपछि मैले ब्राकेट क्लोज गरिसकेको छु। सुरुमा ओपन गरेको मैले ब्राकेट क्लोज गरिदिएँ। भनेपछि अब यसलाई हामीले रन गर्नुपर्ने हुन्छ। रन गर्नको लागि मैले रनमा गएँ, यहाँनिर कन्ट्रोल F9 छ, मैले रन गरिसकेको छु। इन्टर your first number भनेको छ, मैले फर्स्ट नम्बर हाने 10, त्यसपछि इन्टर your second number भनेर हाने, मैले 20 हाने र इन्टर your third number 30 हाने। भनेपछि मेरो कन्डिसनको हिसाबले सबैभन्दा ठुलो चाहिँ 30 हो। यहाँनिर 30 is biggest भनेर आउनुपर्ने हुन्छ यदि हाम्रो प्रोग्राम राइट छ भने। 30 is biggest number भनेर आइसकेको छ। अब फेरि अर्कोचोटि पनि चेक गरौँ। हाम्रो अब यतिखेर मैले सुरुमा 50 हाने, सेकेन्डमा 30 हाने र 20 हाने। भनेपछि यतिखेर चाहिँ मेरो बिगेस्ट नम्बर भनेको चाहिँ फर्स्ट नम्बर हो, जुन चाहिँ 50 हो। 50 is biggest number भनेर आउनुपर्ने हुन्छ, जुन चाहिँ 50 is biggest number भनेर आइसकेको छ। अब अर्कोचोटि पनि फेरि एकचोटि चेक गरौँ। मैले 50 हाने, यसमा 60 हाने, यसमा 40 हान्दै भनेपछि यतिखेर चाहिँ मेरो ठुलो नम्बर भनेको 60 is biggest number भनेर आउनुपर्ने हुन्छ। 60 is biggest number भनेपछि हामीले गरेको प्रोग्राम एकदमै राइट छ। यो प्रोग्राममा चाहिँ हामीले कुन चाहिँ नम्बर ठुलो हो, तिनवटा नम्बर युज गरेर गऱ्यौँ। अब यदि हामीले चारवटा नम्बर युज गर्थ्यौँ भने पनि हामीले यसमा गर्न सक्छौँ। जस्तै चारवटा नम्बर गर्नुपर्ने थियो भने चाहिँ यदि यसमा चाहिँ हामीलाई चारवटा नम्बर इनपुट लिनुपर्ने हुन्छ, त्यसमा चाहिँ मैले अर्को पनि हालेँ, यसमा डी भनेर हालेँ हो। अब मसँग तिनवटा नम्बर मैले पहिला अलरेडी नै इनपुट लिइसकेको छु भनेपछि अब यसमा फेरि इनपुट लिनुपर्ने हुन्छ। प्रिन्ट एफ गरेँ मैले, bracket close, percent D, sorry, slash n, enter your fourth number गरेँ मैले, फोर्थ नम्बर मागेँ, फोर्थ नम्बर मागिसकेपछि मलाई फोर्थ नम्बर स्टोर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ म स्क्यानएफमा गर्ने काम गर्छु। %d m %d, मैले फर्स्ट नम्बर एमा, सेकेन्ड नम्बर बीमा र थर्ड नम्बर सीमा र फोर्थ नम्बर डीमा स्टोर गरिसकेको छु। अघि मैले तिनवटा नम्बर गरेँ, अब मैले यसमा चारवटा गर्दैछु। चारवटा गर्नुको लागि मलाई चारचोटि कन्डिसन चेक गर्नुपर्ने हुन्छ। एकचोटि ए चाहिँ सबैभन्दा ठुलो बनाउनु पर्ने हुन्छ, अर्कोचोटि बी सबैभन्दा ठुलो, अर्कोचोटि सी सबैभन्दा ठुलो र लास्टमा चाहिँ हामीले हाम्रो के हुन्छ चेक गरिराख्नु पर्दैन, किनभने डी अलरेडी ठुलो नै हुन्छ। भनेपछि यसमा चाहिँ मैले एकचोटि ए चाहिँ बीभन्दा ठुलो, अर्कोचोटि सी चेक गरिसकेको छु, अर्कोचोटि पनि चेक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ अब यसमा चाहिँ फेरि एम पर्सेन्ट अर्को कन्डिसन पनि आयो, त्यही भएर ए चाहिँ डीभन्दा पनि ठुलो, यतिखेर ए चाहिँ सबैभन्दा ठुलो भयो। यसमा पनि अर्को एउटा कन्डिसन थप्नु पर्ने हुन्छ। यसमा सबै बीभन्दा ठुलो, बी चाहिँ सबैभन्दा ठुलो हो, त्यही भएर बी चाहिँ डीभन्दा पनि ठुलो हो। मसँग तिनवटा कन्डिसन, चारवटा चेक गर्नुपर्ने छ, त्यही भएर मैले के गरेँ एउटा थपियो मेरोमा। अब एल्स भयो, एल्समा चाहिँ फेरि मैले चारवटा कन्डिसन छ, चारवटा कन्डिसन भएको कारण मैले एल्स if फेरि युज गरेँ। मैले अघि नै भनेको थिएँ 10वटा कन्डिसन भए पनि हामीले के गर्छौँ, बिचमा एल्स if else if थप्दै जान्छौँ। अब यसमा पनि अर्को कन्डिसन चेक गरौँ। यसमा चाहिँ सी सबैभन्दा ठुलो चेक भनेर चेक गरौँ। सी चाहिँ एभन्दा पनि ठुलो, सी चाहिँ बीभन्दा पनि ठुलो। मैले यहाँ ठुलो युज गरेँ, जस्तो युज मैले इनपुट ल्याएको छु त्यस्तै युज गर्नुपर्ने हुन्छ। सानो इनपुट ल्याएको छ भने सानो हो, ठुलो छ भने ठुलो। यसमा चाहिँ सी चाहिँ डीभन्दा पनि ठुलो। यो कन्डिसनमा चाहिँ सी सबैभन्दा ठुलो भयो र लास्टको कन्डिसन भनेको चाहिँ हाम्रो एल्स कन्डिसन भयो। यतिखेर हामीले मैले अघि नै भनेको थिएँ कन्डिसन चेक गरिराख्नु पर्दैन। किन चेक गर्नु पर्दैन भन्दाखेरि यो चाहिँ डिफल्ट नै के हो, सबैभन्दा ठुलो हो, अथवा त्यो तिनटै कन्डिसन सेटिस्फाइड हुँदैन भने लास्टको कन्डिसन सेटिस्फाइड हुन्छ। भनेपछि प्रिन्ट एफ स्ल्यास एन गरेँ मैले यसमा भने %d is biggest number comma दिएँ। यो चाहिँ डी हो सबैभन्दा ठुलो, त्यही भएर म डी गरिदिएँ, सेमिकोलन। हाम्रो प्रोग्राम फेरि सकिसकेको छ। अब मैले फेरि कम्पाइल गरेँ, यसलाई रन गरेँ F9। अब चाहिँ चारवटा नम्बर इनपुट गर्नुपर्ने हुन्छ। मैले फर्स्टमा हालेँ 10, 20, 30, 40, 40 is biggest number भनेर आइसकेको छ। भनेपछि यसरी हामीले के गर्न सक्छौँ, एल्स if र एल्स युज गर्न सक्छौँ। भनेपछि जतिवटा कन्डिसन भए पनि अब एल्स if else if else if थप्दै जान्छौँ हामी, यसलाई थप्दै गएर एल्स if गर्छौँ र लास्ट कन्डिसन फर्स्ट चाहिँ इफ हुनेछ, लास्ट कन्डिसन एल्स हुनेछ। दुईवटा कन्डिसन मात्रै भयो भने इफ र एल्स हुन्छ। यदि धेरै कन्डिसन भयो भने बिचमा एल्स if else if भनेर हामी जति पनि थप्न सक्छौँ। अब तपाईँले 5वटा 6वटा 10वटै नम्बर युज गर्नुहोस्, that is your choice. र यदि तपाईँले यो भिडियोबाट केही सिक्नुभयो भने प्लिज तल कमेन्ट गरिदिनु होला। यदि तपाईँको प्रोग्राममा केही इरर आयो भने पनि तल कमेन्ट गरेर मलाई सोध्न सक्नुहुनेछ। र यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र अझै यस्तै यस्तै भिडियो चाहिन्छ भने तल तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र यदि सकेसम्म मैले यदि बनाएको छैन त्यसको बारेमा भिडियो भने म फेरि बनाएर हाल्ने नै छु। यदि मैले बनाइसकेको छु भने म तपाईँलाई तल चाहिँ डिस्क्रिप्सनमा लिङ्क छोडिदिनेछु। यदि यो अरू योभन्दा अगाडिको भिडियो पनि तपाईँलाई हेर्न मन लागेको छ भने प्लिज मेरो च्यानलमा गएर तपाईँ हेर्न सक्नुहुनेछ र मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु यो कुराहरू। र यति भन्दै यो भिडियोलाई चाहिँ आज म यति नै बन्द गर्दैछु। हस् त, धन्यवाद।